दक्षिण कोरियाको इपिएस भाषा परीक्षा पास गर्नका लागि जति हाई कम्पिटिसन छ, त्यो हाई कम्पिटिसनको बिचमा हामीले बल्ल बल्ल पास गरेका हुन्छौँ भनेदेखि पास गरिसकेपछि पनि जानको लागि त्यति सहज किसिमले हामी जान सक्दैनौँ। त्यसपछि हामी श्रम मन्त्रालयमा गयौँ, त्यो श्रम मन्त्रालयबाट नि काम हुन सकेन, परराष्ट्र मन्त्रालयमा गएर समन्वय गरिदिनु भन्दा पनि त्यहाँबाट नि भएन। र हामी सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईलाई भेटेर हामीले भन्दाखेरि यदि चार्टरबाट हामीलाई पठाउन मिल्छ र तपाईँहरूले चार्टरबाट जान चाहनुहुन्छ भनेदेखि म पठाइदिनका लागि रेडी भन्नुभएको छ। हिजो दक्षिण कोरियामा कोरोना सङ्क्रमितको दर भनेको लगभग 10,000देखि 11,000 हो। त्यो 10,000देखि 11,000 हुँदा पनि दक्षिण कोरियाले हामीलाई चाहिँ बोलाइरहेको अवस्था थियो। तर नेपालमा एकजना पनि कोरोना सङ्क्रमितको दर नहुँदाखेरि हाम्रा साथीहरूको उडानको लागि तयारी अवस्थामा रहनु भएको साथीहरूलाई पनि अब अन्तर्राष्ट्रिय उडान चाहिँ बन्द गरिदिने भन्ने हिसाबले चाहिँ लिएर जानु भएन। हाम्रो एउटा कुरा समन्वय मात्रै गरिदिनु भनेको छौँ, हामीले केही पनि भनेको छैनौँ। अरू रोजगारदाताले हो नेपालबाट आउने श्रमिकहरूका लागि चाहिँ मार पर्न सक्छ अथवा श्रमिकसँग पैसा हुँदैन भनेर त्यो हिसाबले भनेको छ। तर हामी युवाले के भनेको छौँ नेपालमा रहेको अफिसमा भने चार्टरबाट हामी जानका लागि तयार छौँ, महँगो पनि बेहोर्न तयार छौँ, किनकि 2 वर्षदेखि 3 वर्षदेखि लगातार रूपमा साथीहरू लागिरहनु भएको छ। उहाँहरूको रोजगार गुम्ने अवस्थामा पुगिसकेको छ। बल्ल बल्ल दुःख गरेर त्यत्रो हाई कमिसनमा पास हुनुभएको छ। म के भन्न चाहन्छु भनेदेखि चार्टर फ्लाइट गरेर पनि पैसा हामी तिर्न तयार छौँ, PCR testing पनि हामी गर्न तयार छौँ भन्ने हिसाबले नेपाली युवा रेडी छन् भनेर त नेपालमा रहेको अफिसले पनि समन्वय गर्न सक्नु पर्यो नि त। म भन्न चाहन्छु दक्षिण कोरियाको इपिएस भाषा परीक्षा पास गर्नका लागि जति हाई कम्पिटिसन छ, त्यो हाई कम्पिटिसनको बिचमा हामीले बल्ल बल्ल पास गरेका हुन्छौँ भनेदेखि पास गरिसकेपछि पनि जानको लागि त्यति सहज किसिमले हामी भने जान सक्दैनौँ। त्यसको लागि चाहिँ रोजगारदाताले हामीलाई चाहिँ छानिदिनु पर्ने हुन्छ र धेरै वर्षको वेटिङपछि, धेरै लामो समयको वेटिङपछि चाहिँ रोजगारदाताले बल्ल बल्ल हामीले छानिदिएको छ। र अहिले छानिदिए पनि जति पनि रोजगारदाताले हामीलाई छनौटमा परेका थियौँ ती साथीहरू रोजगारदातालाई काम गर्नका लागि आवश्यक समयमा नपुग्दाखेरि चाहिँ कतिपय साथीहरूको क्यान्सल भइरहेको छ। र यति बेर जापान, हङकङ, कोरिया जस्ता कोरोना अति कम सङ्क्रमित देशले चाहिँ कामदारहरू मागिरहेको छ र कामदार माग्दाखेरि नेपाल सरकारलाई पनि फाइदा हुने, रेमिटान्स भित्रिने नेपाल सरकारले बारम्बार भनिरहेको छ, हामी युवाहरूको लागि रोजगार गुम्न दिन्नौँ भनेर भनिरहेको छ। त्यो सन्दर्भमा हामी रेगुलर वर्करलाई पनि पठाइदिनु पर्यो, हाम्रो रोजगारको ग्यारेन्टी गर्नु पर्यो भन्ने हिसाबले हामी सबभन्दा सुरुमा हामी इपिएस कार्यालयसँग समन्वय गऱ्यौँ। त्यसपछि वैदेशिक रोजगार विभागमा पनि गयौँ, हामीले त्यहाँ पनि कुरा राख्यौँ, त्यहाँबाट पनि हाम्रो काम हुन सकेन। त्यसपछि हामी श्रम मन्त्रालयमा गयौँ, त्यो श्रम मन्त्रालयबाट पनि काम हुन सकेन। परराष्ट्र मन्त्रालयमा गएर समन्वय गरिदिनु भन्दा पनि त्यहाँबाट नि भएन। र हामी सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईलाई भेटेर हामीले भन्दाखेरि यदि चार्टरबाट हामीलाई पठाउन मिल्छ र तपाईँहरूले चार्टरबाट जान चाहनुहुन्छ भनेदेखि म पठाइदिनका लागि रेडी भन्नुभएको छ। तर श्रम मन्त्रालयबाट वैदेशिक रोजगारबाट चाहिँ कुनै पनि खालको एउटा डिसिजन नआएको कारणले गर्दा आज हामी धेरै समयपछि रोडमा आउन बाध्य भएका छौँ।
के छ यो विषयमा मैले अलिकति तपाईँलाई अर्को कुरा पनि सोध्न चाहेँ। जुन तपाईँले विषय सबै कुरा भन्नुभयो त्यति धेरै विषय प्रब्लम नेपालले मात्रै भइरहेछ, यो प्रब्लम के कोरियामा पनि छ अथवा कोरियामा केही छ छैन? कोरियाबाट चाहिँ तपाईँहरूले लिनुपर्ने कुराहरू डकुमेन्टदेखि लिएर हरेक कुरा यहाँबाट अब त्यो कुराहरू सबै पुरा भइसकेको छ तपाईँहरूको?
यसो यो डकुमेन्टको सिलसिलामा यस्तो छ, म तपाईँलाई जानकारी गराइदिइहालौँ। डकुमेन्टको सिलसिलामा के छ भनेदेखि रोजगारदाताले पठाउनु पर्ने हाम्रो लेबर कन्ट्र्याक्टदेखिबाट सबै पठाइसकेको छ। र दक्षिण कोरियामा लगभग लगभग हामी सबैले थाहा छ, पत्रकार मित्रहरूलाई पनि थाहा छ, हिजो दक्षिण कोरियामा कोरोना सङ्क्रमितको दर भनेको लगभग 10,000देखि 11,000 हो। त्यो 10,000देखि 11,000 हुँदा पनि दक्षिण कोरियाले हामीलाई चाहिँ बोलाइरहेको अवस्था थियो। तर नेपालमा एकजना पनि कोरोना सङ्क्रमितको दर नहुँदाखेरि हाम्रा साथीहरूको उडानको लागि तयारी अवस्थामा रहनु भएको साथीहरूलाई पनि अब अन्तर्राष्ट्रिय उडान चाहिँ बन्द गरिदिने भन्ने हिसाबले चाहिँ लिएर जानु भएन।
एउटा कुरा मैले जोडेँ तपाईँलाई, तपाईँले उडान भन्नुभयो, लकडाउन हुनुभन्दा अगाडिदेखि नै उडानबाट चाहिँ क्यान्सल भएर बस्नुभएको सबैजना हुनुहुन्थ्यो कोरिया जानलाई।
यस्तो लगभग लगभग हाम्रो यहाँ लकडाउन भन्ने हल्ला चल्दाखेरि लकडाउन गर्ने भन्ने कुरा मात्र चल्नुभन्दा अगाडि त्यस्तो थियो नि त, तपाईँको 5वटा देशको लागि बन्द गर्ने भन्ने कुरा थियो। त्यसैमा हाम्रो साथीहरूको भोलिपल्टको उडान थियो, 40जनाको उडान पनि भर्न सकेन त्यो बेलामा। लगभग लगभग त्यो भएको हो। र यति बेलाको परिस्थितिमा चाहिँ के छ भन्दाखेरि दक्षिण कोरियाले वर्कर मागिरहेको छ र यसरी बुझौँ कि नेपाल सरकार मुखदर्शक भएर बसेको छ, समन्वय गरेको छैन, कुरो चाहिँ यसरी बुझौँ।
कोरिया सरकारले चाहिँ तपाईँहरूलाई सम्पूर्ण डाटा बायोडाटा पठाएर तपाईँहरू आउनुहोस्, यहाँ आएर यति दिन क्वारेन्टाइनमा बस्नुहोस् अनि काम गर्नुहोस् सुरक्षित तरिकाले, हामी त स्वीकार्छौँ, तर बस नेपाल सरकारले तपाईँहरूलाई यहाँबाट फ्लाइटबाट पठाउनु काम मात्रै पऱ्यो, हजुर सबै कुराहरू तपाईँहरू आफै गर्नु।
त्यसको लागि हामीले भनेका छौँ रेगुलर फ्लाइट। अस्ति हामीले पनि के भनेका छौँ, परराष्ट्र मन्त्रीलाई गएर अनि हामीले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा गएर पनि हामीले के भन्यौँ भनेदेखि सर यदि रेगुलर फ्लाइट नेपालबाट खोलिदिनुहुन्न भने चार्टर गरेर खोलिदिनुहोस्, त्यसको लागि महँगो भाडा तिर्न पनि तयार छौँ, PCR testing पनि हामी गर्ने तयार छौँ भन्ने हिसाबले हामीले त्यो हिसाबले पनि भनिसकेका छौँ। र नेपाल सरकार यति हुँदा पनि यहाँ लगभग लगभग अहिले एउटा कोरियाको केस मात्रै भयो, 4000देखि 4500 हाम्रो कोरिया जानको लागि रेडी पोजिसनमा हुनुहुन्छ। त्यसै गरी जापान जाने, हङकङ जाने पनि त्यत्तिकै हामीभन्दा भनौँ न हामी जसरी अगाडि आउनु भएको छैन त्यति नै साथीहरू पीडामा हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि सबै प्रोसेस अथवा सबै प्रक्रिया चाहिँ पुरा भइसकेको छ। हामी महँगो भाडा तिर्न नि तयार छौँ भनेका छौँ, तर नेपाल सरकारले युवाको रोजगार गुमाउने हिसाबले अहिलेसम्म केही पनि कन्क्लुजन ननिकालिदिएको कारणले आज हामी रोटामा आएका छौँ।
अनि मैले एउटा कुरा पनि जानकारी छ होइन, अब जस्तै तपाईँहरू अहिले यति धेरैजना यहाँ हुनुहुन्छ, कति जति चाहिँ हुनुहुन्छ कोरिया जाने र अनि नेपाल सरकारले के पनि भनिरहेको छ भने यहाँ चाहिँ नेपाल सरकारले आएको हरेक लेटरहरू चाहिँ होइन, यो कुरा चाहिँ गलत हो, अहिले चाहिँ यस्तो हुँदैन भन्ने कुराहरू पनि गरेको छ।
नेपाल सरकारले त्यसो सबभन्दा सुरुको कुरा के कुरा बुझ्नुपर्छ भनेदेखि हामी जतिको मान्छेले वास्तविकता कुरा बुझ्नुपर्छ। नेपाल सरकारले कोरियामा रहेको एचआरडीसँग समन्वय गरेकै छैन, यो कुरा म तोकेर भन्न सक्छु, समन्वय गरेको छैन। अहिले त्यहाँ पत्रकार साथीहरू जानुभयो भनेदेखि अब कोरियाले नै अहिले जान पठाएको छैन, त्यो रहरले गर्न लाग्यो, त्यो हिसाबले तपाईँहरूलाई भ्रममा पार्दै हुनुहुन्छ। तर कोरिया सरकारले लिन मान्दा मान्दा पनि उहाँहरूले पठाउन सक्नु भएन। यति बेर आएर हाम्रो लगभग लगभग भनेको धेरै साथीहरूको रोजगार गुमिसकेको अवस्थामा आएर समन्वय र कोर्डिनेसन गर्न सकेन।
अब नेपाल सरकारले बस मात्रै तपाईँहरूको मात्रै होइन, जस्तै जति पनि हुनुहुन्छ विदेश जाने हाम्रो नेपालीहरू जति पनि काम गर्नलाई जुनसुकै देश जानुहुन्छ त्यसको लागि यति मात्रै गरिदिनु, के मात्रै गर्नु बस।
यो एउटा कुरा म तपाईँहरूलाई यसरी प्रश्न गर्न चाहन्छु। सबभन्दा सुरुमा के छ भनेदेखि जापान, हङकङ, म फेरि अरू देशको लागि नखोल्ने, हाम्रो लागि मात्रै, कोरियाको लागि मात्रै भनेर म सम्बोधन कहिले पनि गर्दिनँ यो, किनकि यो सबैको मागको कुरा पनि हो। विशेष गरी किनकि हामी रोटामा आउने बाध्य भएका छौँ। हुन त जापान जाने साथीको पनि पीडा होला, कोरिया जाने साथीहरू पनि धेरैको क्यान्सल भयो, त्यो सरासर हामीलाई थाहा छ। हामी रोटामा आउने बाध्य भएका छौँ। अहिले तपाईँले सरर हेर्दाखेरि यता 200 250 को हाराहारीमा देख्नुभयो होला, तर कतिपय साथीहरू गाउँमा हुनुहुन्छ, आउन सक्नु भइरहेको छैन, त्यस हिसाबले हामीले साथ दिनुभएको छ। तर म चाहिँ के भन्न चाहन्छु भनेदेखि नेपाल सरकारलाई कोरोना अति सङ्क्रमण कम भएको देशमा चाहिँ तपाईँको, किनकि एयरपोर्टमा पनि सुरक्षा संयन्त्रका लागि सबै कुरा अप्नाइसकेको छ, विदेशबाट भर भर नेपाली ल्याउनलाई सक्ने। तर भनौँ न कोरोना अति कम सङ्क्रमित देश र कामदारले मगाइरहेको देशमा चाहिँ नेपाल सरकारले पठाओस्, नत्र भने भोलि नेपाल सरकार पनि दुर्भाग्यको खाल्टामा पर्नेछ भन्ने यो कुरा पनि म नेपाल सरकारलाई चाहिँ चुनौती दिन चाहन्छु।
अनि नेपाल सरकार जस्तै जति पनि साथीहरू हुनुहुन्छ, तपाईँले भन्नुभयो जुनसुकै देश जाने साथीहरू हुनुहुन्छ, उहाँ साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यतिखेर जति पनि जहाँ पनि बसिराख्नु भएको छ तपाईँले?
म सबै साथीहरू एउटा कुरा म के रिक्वेस्ट गर्न चाहन्छु भने सबभन्दा सुरुमा चाहिँ जति पनि जस्तै नेपालकै केसमा रहेर पनि कतिको भिसाहरू सकिसकेको साथीहरू छ भनेदेखि सबभन्दा सुरुमा अति कोरोना कम सङ्क्रमित देश अथवा माग गरेको देशको लागि चाहिँ नेपाल सरकारले खुलाउन सक्नु पर्यो नि त। हामी घरमा बसेर कराउन धेरै सक्ने भयौँ, तर सरकारको मात्रै, सरकार मुख दर्शक मात्रै बनिँदो रहेछ। नेपालीका लागि दुर्भाग्य भनेको लास्टमा आएर रोटैमा आउनुपर्ने रहेछ। म चाहिँ के भन्न चाहन्छु भनेदेखि घरमा कतिपय साथीहरू अथवा बाहिर देशमा जान चाहनुभएको साथीहरूलाई म के कुरा भन्न चाहन्छु भनेदेखि यदि कोरोना अति कम सङ्क्रमित भएको देशमा नेपाल सरकारले अन्तर्राष्ट्रिय रेगुलर फ्लाइट जसरी 7वटा देशले बन्द गर्न सक्ने देशले अहिले 7वटा देशलाई खुलाउन पनि सक्नुपर्छ भन्ने मागले चाहिँ तपाईँहरू घरमा मात्रै थन्केर बस्नुभयो भने भिजा सक्यो भनेर कराउने मात्रै हो। जसरी कोरियाका लागि यत्रो साथीहरू अवरात खटिरहनु भएको छ, त्यो हिसाबले तपाईँको पनि साथको जरुरी छ भनेर भन्न चाहन्छु।
Thank you so much तपाईँलाई धेरै धेरै है।
हस्, धन्यवाद।
अनि अर्को एउटा कुरा यहाँनिर तपाईँको यही साथीले भनिराख्नु भएको छ, जस्तै तपाईँहरूले भन्नुभएको छ कि फ्लाइट उडान गर्न नसके पनि चार्टर फ्लाइट गरेर पनि हामीलाई पठाइदिनु भनिराख्नु भएको छ होइन, भनिराख्नु भएको छ। र उहाँको कम्पनी चाहिँ मैले यहाँनिर सुन्दाखेरि होइन, यहाँ एकजना साथीले भन्नुभएको थियो उहाँको कम्पनीले चाहिँ तपाईँहरू काम गर्न आउने मान्छे हो, कामदार हो, तपाईँहरू चाहिँ फ्लाइट चार्टर गरेर नआउनुहोस्, महँगो पर्न सक्छ भनेर उहाँले के भनिराखेको छ भन्ने कुरा आइरहेको छ कि
हो, यो कुरामा म तपाईँलाई प्रश्न गर्न चाहन्छु। एउटा कुरो सबभन्दा ठुलो कुरा के हो भने रोजगारको कुरा हुन्छ। हाम्रो एउटा कुरा समन्वय मात्रै गरिदिनु भनेको छौँ, हामीले केही पनि भनेको छैनौँ। अरू रोजगारदाताले हो नेपालबाट आउने श्रमिकहरूका लागि चाहिँ मार पर्न सक्छ अथवा श्रमिकसँग पैसा हुँदैन भनेर त्यो हिसाबले भनेको छ। तर हामी युवाले के भनेको छौँ नेपालमा रहेको अफिसमा भने चार्टरबाट हामी जानका लागि तयार छौँ, महँगो पनि बेहोर्न तयार छौँ, किनकि 2 वर्षदेखि 3 वर्षदेखि लगातार रूपमा साथीहरू लागिरहनु भएको छ, उहाँहरूको रोजगार गुम्ने अवस्थामा पुगिसकेको छ, बल्ल बल्ल दुःख गरेर त्यत्रो हाई कमिसनमा पास हुनुभएको छ। म के भन्न चाहन्छु भनेदेखि चार्टर फ्लाइट गरेर पनि पैसा हामी तिर्न तयार छौँ, PCR testing पनि हामी गर्न तयार छौँ भन्ने हिसाबले नेपाली युवा रेडी छन् भनेर त नेपालमा रहेको अफिसले पनि समन्वय गर्न सक्नु पर्यो नि त। कुरा त्यो म राख्न चाहन्छु तपाईँलाई।
हो। त्यही भएर तपाईँको उहाँको कम्पनीले चाहिँ एक्सेप्ट नगरेको कारण खण्डमा चाहिँ के भन्नु?
उहाँको कम्पनीले यसो नगर्ने त्यो म भन्नै चाहन्न, किनकि तपाईँको 10,000 हिजो कोरोना हुँदाखेरि माग गर्न सक्ने देशले आज त्यो रोक्यो भनेर हावादारी र त्यो सुनेको भरमा चाहिँ त्यो चाहिँ भ्रममा नपर्नु हुन म अनुरोध गर्दछु।
मिडिया सँगै त्यहाँ आउनुभएका साथीहरू पनि यता आइदिनु होला एकचोटि, सबै साथीहरू, आदरणीय साथीहरू यता आइदिनुहोस्।
यो म तपाईँ।